आजको भिडियोमा म फ्युचर पर्फेक्ट टेन्सको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। यो भिडियो हेर्ने र सुन्ने धेरैजना विद्यार्थीहरू र शिक्षक मित्रहरू हुनुहुन्छ होला। आफ्नो हातमा कपी र पेन लिएर बस्नुहोला, किनकि तपाईहरूलाई थाहा नै छ परिश्रमको फल मिठो हुन्छ। Hard working is the key of success भन्ने भनाइ पनि यहाँहरूले सुन्नुभएकै होला। जति हामी मेहनत गर्छौँ हामी सफलताको हकदार पनि बन्दै जान्छौँ। अब म डेफिनेसनतिर लागे। Future perfect tense is used to show that an action will be completed by a certain time in the future. जुन काम भविष्यको कुनै निश्चित समयमा पुरा हुनेछ त्यही काम देखाउनको लागि हामी फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्दछौँ। त्यसै पनि पर्फेक्ट टेन्स भनेको, पर्फेक्ट भनेको काम पुरा भइसकेको अवस्थालाई जनाउँदछ है त। अब हामी अफर्मेटिभ सेन्टेन्सको स्ट्रक्चरतिर लागौँ। Subject plus will have plus ED भनेको V3 plus object है। I will have finished the report. मैले रिपोर्ट सकिसकेको हुनेछु है। They will have left by 8 o'clock. तिनीहरूले 8 बजेसम्म छोडिसकेका हुनेछन्। अब हामी नेगेटिभतिर लागौँ। नेगेटिभको स्ट्रक्चर छ subject plus will not have, will र ह्याभको बिचमा नट थप्ने plus V3 plus object. Example हेरौँ। She will not have arrived by then. Next, we will not have eaten breakfast. अब हामी इन्ट्रोगेटिभको स्ट्रक्चरतिर लागौँ। Will plus subject plus have plus V3 plus object र क्वेसन मार्क भने छुटाउनु हुँदैन। Example, will you have finished the book? Second, will he have taken the test? है, यसरी अहिलेसम्म यो भिडियोलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद। हामी ज्ञान जति बाँड्छौँ त्यति बढ्ने कुरा हो र यो भिडियोमा आफ्नो कमेन्ट राख्दै यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मैले दिएको ज्ञान, मैले भनेका कुराहरू तपाईसम्म छिटो पुगोस्। धन्यवाद।